13 पदसम्म हामी सबैले एकछिन बाइबल खोल्नेछौँ, सबैले बाइबल खोल्नेछौँ। अनि म तपाईँलाई 1 2 3 4 5 भन्छु, अनि सँगसँगै हामी बाइबल खोलेर पढ्नेछौँ। फिलाडेल्फियाको मण्डलीको बारेमा प्रकाशको पुस्तक 3 अध्यायको 7 देखि 13 हामी पढ्नेछौँ। ओके, मैले पनि मेरो आफ्नो बाइबल खोल्छु, म तपाईँसँग सँगसँगै पढ्न चाहन्छु। सबैले हामीले खोल्यौँ प्रकाशको पुस्तक। हजुर खोल्नुभयो प्रकाशको पुस्तक? हामी सबैले खोल्नेछौँ। ओके, 7 देखि 13 रहेछ ल। सबले मेरो साथमा। यो मेरो माइक बन्द भयो, अन्त अनै छ, बत्ती गएको छ। ओके, म 1 2 3 4 5 13सम्म पढौँ है। 1 2 3 4 5। फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख, यी कुराहरू यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाऊदको साँचो छ, जसले खोल्छ तर कसैले थुन्ने छैन, र जसले थुन्ने छ तर कसैले खोल्ने छैन। मलाई तिम्रा कामहरू थाहा छ। हेर, मैले तिम्रो सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ, औ मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर, ती यहुदी हौँ भन्ने तर तिनीहरू त्यसो नभई झुटा बोल्नेहरूलाई म शैतानको सभा दिनेछु। हेर, म तिनीहरूलाई तिमी कहाँ आएर तिम्रा खुट्टाका सामने ढोगिदिने र मैले तिमीलाई प्रेम गर्दछु भन्ने थाहा पाउने टोल्याउने छु। किनभने तिमीले मेरा धैर्यको वचन पालन गरेको हुनाले पनि तिमीलाई परीक्षाको समयबाट जोगाउनेछु। त्यो समय जो यस पृथ्वीमाथि बस्नेलाई परीक्षा गर्नलाई सारा संसारमा आउने भएको छ। म चाँडै आउँछु। तिमीसँग भएकोलाई छोडी राखी छोड र तिम्रो मुकुट कसैले लिन नपाओस्। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरको मन्दिरको खामा तुल्याउनेछु र त्यो त्यसबाट फेरि बाहिर निस्कने छैन। औ म त्यसमाथि मेरा परमेश्वरको नाउँ र मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउने नयाँ यरूशलेम र मेरो आफ्नै नयाँ नाउँ लेखिदिनेछु। जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। ओके, एकछिन माइक नसमातौँ, बिजुली नआउन्जेलसम्म। सुन्दै हुनुहुन्छ होइन? हालेलुया। त प्रकाशको पुस्तकमा जम्मा 7वटा मण्डलीको नाउँ छ। सबले यसो गर्नुहोस् त, प्रकाशको पुस्तकमा
प्रकाशको पुस्तकमा
7वटा मण्डलीका नाउँहरू छन्। त्यो मध्येमा परमेश्वरलाई मन परेको मण्डली फिलाडेल्फिया मण्डली। तपाईँहरू मात्रै भन्नुहोस् त के अरे? तीनपल्ट भन्नुहोस् त के अरे? फेरि भन्नुहोस् त के अरे? फेरि भन्नुहोस् त के अरे? ओके, त्यसो भए आज मैले तपाईँको अगाडि परमेश्वरले मलाई दिनुभएको सन्देश यो एउटा मण्डलीको लागि दिएको सन्देश होइन। 130वटा देशहरूमा नेपाली मण्डली सुरु भइसकेको छ, उनीहरूको लागि परमेश्वरले मलाई दिएको सन्देश हो यो। अनि जो काठमाडौँमा म आज बाँड्दैछु, यो एउटा मण्डलीको लागि दिएको सन्देश होइन, तर 130वटा देशहरूमा नेपाली मण्डली सुरु भइसकेको छ। 130वटा देशहरूमा भएको मण्डलीहरूमा नेपाली मण्डलीमा ख्रिस्टीय भजन गीत गाउँछ। अघि जुन तपाईँले गीत गाउँदै हुनुहुन्थ्यो नि, त्यो भजन चाहिँ नि त्यो देशहरूमा पनि गाउँछ, त्यो देश, किनभने त्यहाँ पनि नेपाली मण्डली सुरु भएको छ। अब यसकारण यो जुन म्यासेज मलाई परमेश्वरले मलाई दिनुभयो, किनभने म पास्टर होइन, परमेश्वरले मलाई विश्वव्यापी आँखा दिनुभएको कारणले त्यो चाहिँ प्रेरितलाई मात्रै परमेश्वरले दिनुहुन्छ। पास्टरहरू मन नदुखाओस्, त्यो प्रेरितलाई मात्रै परमेश्वरले दिनुहुन्छ। अनि त्यसले गर्दा परमेश्वरले मलाई दिनुभयो र म तपाईँ कहाँ म पास्टर भएर बोलिराखेको छैन, म तपाईँलाई प्रेरित भएर बोलिराखेको छु। यद्यपि त्यो कुरा तपाईँले अहिले क्याच गर्न सक्नुहुन्छ हुन्न त्यो त मलाई थाहा भएन।
तर समय आउनेछ, समय आउनेछ, परमेश्वरले पृथ्वीमा प्रेरित किन पठाउनुहुन्छ त्यो तपाईँलाई थाहा हुनेछ। अब परमेश्वरको वचनको आधारमा मेरो मेसेजको नाउँ छ, सरी, सबले मेरो साथमा भन्नुहोस् त, फिलाडेल्फिया मण्डलीले के के पाउँछ भन्नुहोस् त। फेरि एकपल्ट, तीनपल्ट भन्नुहोस्। फिलाडेल्फिया मण्डलीले के के पाउँछ? फिलाडेल्फिया मण्डलीले के के पाउँछ? छेउको साथीलाई घोचेर भन्नुहोस् न, फिलाडेल्फिया मण्डलीले के के पाउँछ? ओके, मौका परेको बेलामा मजाले घोच्नुहुन्छ तपाईँ। हालेलुया। तपाईँको छेउको साथीले भन्यो, तपाईँको उत्तर दियो, किन दियो थाहा त छैन। त्यसले गर्दाखेरि अब भरे म्यासेज सकिसकेपछि तपाईँले त्यही कुरा चाहिँ भरे चिया खाँदै गर्दा बिस्तारो घोट्नुहोस्, चिया नफुकियोस्, र भन्नुहोस् फिलाडेल्फिया मण्डलीले के के पाउँदो रहेछ भनेर भरे मेसेज सकिसकेपछि तपाईँले घोच्नुभयो भने उनीहरूले तीनटा कुरो बताउनेछ तपाईँलाई, किनभने तपाईँले सुनेको कुरा भरे बुझ्नेछ। आमेन। हालेलुया, हालेलुया। त अब त्यो तीनवटा कुरा चाहिँ के हो भने सबले मेरो साथमा भन्नुहोस् त। नम्बर 1 मुकुट, नम्बर 2 खम्बा, नम्बर 3 नयाँ नाउँ। नम्बर 1 मुकुट, नम्बर 2 खम्बा, नम्बर 3 नयाँ नाउँ। नम्बर 1 मुकुट, नम्बर 2 खम्बा, नम्बर 3 नयाँ नाउँ। तपाईँहरू मात्रै भन्नुहोस् त।
नम्बर 1।
घोलमोलमा त मिल्छ। त यो तीनवटा कुरा चाहिँ प्रभुलाई धन्यवाद होस्। यो पृथ्वीमा बनाएको मुकुट होइन नि फेरि, यो पृथ्वीमा बनाएको सुन, चाँदी, हिरा, मोती, पङ्कज, नीलमणि के के भन्छ नि त्यो, र त्यो कुरोले बनाएको मुकुट यो होइन। यो मुकुट जो अहिलेसम्म तपाईँले कहिले देख्नु भएको छैन त्यो चिजहरूले बनिएको मुकुट हो यो। अनि यो अहिले देखा पर्दैन, परमेश्वरको घरमा त्यो देखा पर्छ। प्रभुलाई धन्यवाद हो। त्यो परमेश्वरले बनाउँदै हुनुहुन्छ।
आमेन।
आमेन। त्यो परमेश्वरले बनाउँदै हुनुहुन्छ। तर परमेश्वरले सोध्नुहुन्छ, के तिमी मुकुट थाप्नको लागि तयार छौ भनेर परमेश्वरले सोध्नुहुँदा तपाईँले यस भन्नुपर्छ।
आमेन।
आमेन। कसो अरे? यस भन्नुपर्छ परमेश्वरलाई, हजुर भन्नुपर्छ परमेश्वरलाई, थाप्छु भन्नुपर्छ परमेश्वरलाई। अनि परमेश्वरले त्यो मुकुट दिनको लागि परमेश्वरले तयार पार्दै हुनुहुन्छ।
आमेन।
अनि परमेश्वरले तपाईँलाई मुकुट मात्रै होइन, परमेश्वरले तपाईँलाई खम्बा पनि बनाउन चाहनुहुँदैछ। अनि खम्बा परमेश्वरले किन बनाउन चाहनुहुँदैछ? खम्बा भनेको सबै कुरो थाम्न सक्ने हो।
आमेन।
खम्बा भनेको सबै कुरो थाम्न सक्ने हो। यो परमेश्वरले नै बनाउँदै हुनुहुन्छ। अनि तेस्रो कुरो चाहिँ तपाईँ र मेरो नाउँ अर्थ न व्यर्थको छ पृथ्वीमा, तर परमेश्वरले अर्थपूर्ण नाउँ परमेश्वरले तपाईँ र मलाई दिन चाहनु भइराखेको छ। यो मैले 3 अध्यायको 7 देखि 13 भित्रबाट निकालेको यो तीनवटा कुरा जो तपाईँले पनि पढेको, तर त्यो टिप्नु नभ्याएको मात्रै हो। पढ्नु त तपाईँले पनि प्रकाशको पुस्तक पढ्नु भएको छ, पढ्नु त तपाईँले पनि पढेकै हो, तर पढे तापनि यसरी पढ्नुभयो तपाईँले। बाइबल पढ्दा तपाईँले सायद कसरी पढ्नुभयो मलाई थाहा छैन। कसै कसैले बाइबल पढ्दाखेरि तातो आलु खाएको जस्तो पढ्दो रहेछ। तपाईँहरूमध्ये कतिजनाले पोलेको तातो आलु खानु भएको छ? मैले पनि खाएको छु र भनेको त। तातो आलु खाँदा के गर्दो रहेछ भने, तातो आलु भोक लागेको बेलामा झन् पोलेको तातो आलु, भात नपाकेको होस्, आलु चाहिँ तातो आलु चाहिँ पोलेको होस्, अनि तपाईँले बेसी त्यसलाई केलाई हिँड्दैन गर्नु त। त्यो काठमाडौँमा त को नि बस्तीतिर हो भने खरानी सरी हुन्छ त्यो तातो आलु। म पनि बस्तीको मान्छे भएको कारणले मलाई खरानी सरीको खाएको छु र भनेको है। खरानी सरीको तातो आलु भर्खर हात पोल फुफू गर्नु बित्तिकै खरानी जान्छ, टोक्नु मन परी त हाल्छ। हात पोलिसक्यो, अनि हात पोलिसकेपछि मुखमा हाल्नु मन लाग्यो। अब हातलाई त पोल्छ भने जिब्रोलाई नपोल्ने त कुरै आएन। दाँतले कप्पै पारेर मिहिन बनाएर खानुपर्ने, जिब्रो पोलेपछि त जिब्रो पोल्नुभन्दा बरु घुलुक्कै निल्नु राम्रो भनेर यो पाराले खान्छ। अब कसैले आएर सोधिहालेको खण्डमा कस्तो भयो आलु, नसोध यहाँ पोलेको बेला थाहै, त्यसको आलु त खायो तर स्वाद चाहिँ थाहा छैन। कतिजनाले बाइबल चाहिँ पढ्यो तर त्यसले के भनेको थाहै छैन। यसले गर्दाखेरि म आशा गर्छु तपाईँ र मैले बाइबल चाहिँ तातो आलु खाएको जस्तो पढ्ने छैनौँ। अलिकति प्रार्थनाको साथमा हिसाबसित बाइबल पढ्नेछौँ अनि कुरा बुझ्नेछौँ। आमेन। फेरि एकपल्ट भन्नुहोस् त, फिलाडेल्फिया मण्डलीले के के पाउँछ? फिलाडेल्फिया मण्डलीले के के पाउँछ? मुकुट, खम्बा, नयाँ नाउँ। हालेलुया। तर यो मैले जुन कुरा भन्दैछु नि, यो चाहिँ फिलाडेल्फिया मण्डलीको रूप भएकोले मात्रै पाउँछ, फिलाडेल्फिया मण्डलीको गुण भएकोले मात्रै पाउँछ, फिलाडेल्फिया मण्डलीमा भएको त्यो अभिषिक्त मण्डलीले मात्रै यो कुरो पाउँछ। अनि जुनसुकै मण्डलीले पाउँदैन भनेर मैले भन्नै पर्छ, मन दुखे पनि मन नदुखे पनि यो जुनसुकै मण्डलीले पाउँदैन। त्यसले गर्दा सबै मण्डली मण्डली होइन रहेछ, सबै मण्डली मण्डली होइन रहेछ। कुनै कुनै मण्डली चाहिँ नाम मण्डली भए तापनि बेहोरा चाहिँ क्लबको रहेछ। के को रहेछ अरे? बेहोरा चाहिँ क्लबको भनेको चाहिँ क्लब र मण्डलीमा ठुलो फरक छ। सबले यसो गर्दै भन्नुहोस् त, क्लब र मण्डलीमा ठुलो फरक छ। याद गर्नुहोस् है। अब क्लब र मण्डलीमा किन फरक छ? क्लब भनेको साह्रै भौतिक हो, मण्डली भनेको पुरै आत्मिक हो। त्यसले गर्दाखेरि यो दुईवटा कुराको विभाजन रेखा आउनुपर्छ। त्यहाँ मण्डली नै खोल्ने हो भने भौतिक कुरा स्याट्टै मेटिनुपर्छ, आत्मिक कुरा बढेको बढेकै हुनुपर्छ। भौतिक कुरा स्याट्टै मेटिनुपर्छ, आत्मिक कुरा बढेको बढेकै हुनुपर्छ। भौतिक कुरा र आत्मिक कुरा दुइटै एकै ठाउँमा बस्नु सक्दैन। त्यसो हो भने अब म्यासेज सुन्दै गर्दाखेरि तपाईँहरू म दह्रो मुटु लिएर सुन्नुपर्ने भयो यो म्यासेज। किनभनेदेखि यो म लहै लहैको म्यासेज म दिन चाहदिनँ, किनभने परमेश्वरले पनि मलाई पर्खिराख्नु भएको छ र भन्नुहुनेछ, तँलाई मैले पृथ्वीमा पठाएको थिएँ, अनि तँलाई मैले काठमाडौँ कपन चर्चमा पनि पठाएको थिएँ, अनि तैँले हँसाइराखेर मात्रै आइस, खास कुरा चाहिँ भनिनस्, त्यसले गर्दा मेरो हात चिलाएर चरर भइराखेको छ। आइज म तँलाई झ्याम्म दिन्छु, अनि स्वर्गमा म त उडिराखेको छु, गाला चरचराएर म स्वर्गमा उडिरहेको हुन्छु। अनि पृथ्वीबाट परमेश्वरको घरमा गएर पनि चुट्टाइ खानुको लागि जानु म त। त्यसले गर्दाखेरि परमेश्वरको घरमा चुट्टाइ खानुभन्दा बरु परमेश्वरको घरमा मैले स्याबासी खानुपर्छ र भन्नुपर्छ, तँलाई मैले प्रेसियस कपन चर्चमा सत्य कुरा भन्नको लागि पठाएको थिएँ, अनि तैँले लहै लहैमा आलाङ टालाङ आलाङ टालाङ अरू कुरा भनेर आइस, अनि तिनीहरूलाई मैले अहिले स्वीकार गर्न सक्दिनँ, किनभने तिनीहरू मण्डली होइन, तिनीहरू क्लब भएर आयो। त्यसले गर्दा तिनीहरू तैँले जसरी चुटाइ खाइस्, अब तिनीहरूले पनि चुटाइ खानेछ।
त त्यसो हुँदाखेरि परमेश्वरको घरमा जाँदा तपाईँ चुट्टाइ नखाने विश्वासी हुने हो भने, परमेश्वरको घरमा जाँदा चुट्टाइ नखाने परिवार हुने हो भने, परमेश्वरको घरमा जाँदा चुट्टाइ नखाने मण्डली हुने हो भने तपाईँले थेसलोनिकीको मण्डली खोल्नु हुँदैन। यहाँ तपाईँले कुरुन्तीको मण्डली खोल्नु हुँदैन काठमाडौँमा, तपाईँले कुरुन्तीको मण्डली खोल्नु हुँदैन, अनि खोल्नु हुँदैन तपाईँले लाउडिसियाको मण्डली। मण्डली त लाउडिसिया पनि मण्डली नै हो, मण्डली त कुरिन्थीको पनि मण्डली नै हो, मण्डली थेसलोनिकीको पनि मण्डली नै हो। तर परमेश्वरले डिमान्ड गर्नुहुन्छ मण्डली नै खोल्ने हो भने फिलाडेल्फियाको मण्डली खोल भन्नु बित्तिकै अब गएर पर प्रिन्टरलाई गएर यत्रो फिलाडेल्फिया लेख्नु होला फेरि। अब त्यो बाहिरको ब्यानरमा फिलाडेल्फिया लेख्दैमा भित्र सप्रिँदैन। बाहिरको साइनबोर्डमा फिलाडेल्फिया लेख्दैमा भित्र फिलाडेल्फिया हुँदैन। परमेश्वरलाई बाहिरी होइन, परमेश्वरलाई भित्री मनपर्छ। त्यसो हो भने आज तपाईँले जुन म्यासेज सुन्दै हुनुहुन्छ, तपाईँले वान टाइम म्यासेज सुन्नुभएको छैन, यो लाइफ टाइम म्यासेज सुन्दै हुनुहुन्छ। कस्तो म्यासेज अरे? Life time message. तपाईँको जिन्दगीमा परमेश्वरले एउटा यस्तो काम कुरो गर्दै हुनुहुन्छ, अनि जुन कुरो चाहिँ परमेश्वरले गर्न चाहनु भएको छ त्यो भोलि होइन, त्यो आजै हो, आज होइन अहिले हो। अनि आज परमेश्वरले तपाईँ र मलाई, तपाईँ जाउँ किन जाउँ, जाउँ किन जाउँ, जाउँ किन जाउँ, जाउँ किन जाउँ भनेर पश्चिमे तालको मादल बजाउँदै आउनुभएको थियो भने पनि तपाईँ परमेश्वरको योजनाबद्ध ढङ्गमा आउनु भएको छ। हालेलुया, हालेलुया। यसकारण परमेश्वरको योजना यो छ, परमेश्वरको योजना छ। मैले थेसलोनिकी मण्डलीको कुरा किन गरेँ भने तपाईँ छक्क पर्नुहुन्छ होला फेरि। थेसलोनिकी पनि प्रभुको दास पावलले नै बनाएको मण्डली हो त, किन चाहिँ त्यस्तो भयो त भनेर तपाईँले सोध्नुहुन्छ होला। तर मैले अहिले भन्दै गरेको कुरा चाहिँ प्रेरितको किताब 17 अध्यायको 10 र 11 को जिन्दगीमा पढ्नु भएको छ कि छैन त्यो मलाई थाहा छैन, तर यदि पढ्नु भएको छ भने त्यहाँ यसरी लेखेको छ, त्यहाँ यसरी लेखेको छ, 11 पदमा यसरी लेखेको छ, बिरियाको मण्डलीलाई सङ्केत गर्दै थेसलोनिकीको मण्डलीलाई दाँजेर यसरी लेखेको छ, थेसलोनिकीको मण्डली भन्दा बिरियाको मण्डली उत्तम थिए भनेर त्यो 17 अध्यायको 11, प्रेरित 17 अध्यायको 11 पदमा लेखेको छ। जुन दिनदेखि मैले त्यो पद पढेँ त्यो दिनदेखि म चङ्खो भएँ। जुन दिनदेखि प्रेरित 17 अध्यायको 11 पद पढेँ नि त्यो दिनदेखि म आत्मामा सचेत भएँ। किनभने मत्ती 26:41 पदमा प्रभु येशूले यसो भन्नुभएको छ, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त तयार छ तर शरीर दुर्बल छ भनेर प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको हो, भिडलाई होइन है। उनलाई पछ्याउने भिडलाई यो भन्नुभएको होइन, यो त उहाँलाई नजिकबाट चिन्ने चेलाहरूलाई भन्नुभएको हो। जागा रहो भनेको चाहिँ रातभरि नसुत भनेको होइन। फेरि उहाँलाई दिन र रातसँग मतलब छैन। जागा रहोको अर्थ चाहिँ यो हो, तपाईँ र मेरो आत्माले स्वर्गीय कुरा बुझ्यो भने त्यो मान्छे जागो मान्छे हो। सबले पड्काउँदै भन्नुहोस् यसरी, मेरो आत्माले स्वयम्भूको होइन स्वर्गीय कुरा बुझ्यो भने मेरो आत्मा जागो रहन्छ। हालेलुया, हालेलुया। कतिजनालाई अस्ट्रेलियाको कुरा गर्नु बित्तिकै कान खराएको कान के चङ्खो हुन्छ, खराएको कान के चङ्खो हुन्छ, त्योभन्दा चङ्खो चाहिँ अस्ट्रेलिया भन्नु त हाँ मानव अस्ट्रेलिया चाहिँ भयङ्कर देश हो जस्तो। अमेरिकाको कुरा गर्नु बित्तिकै दाहिने कान पनि चङ्खो हुन्छ, फेरि सोलुखुम्बुको भन्दा फेरि झरिहाल्छ। अरे परमेश्वरको दृष्टिकोणमा अमेरिका के ठुलो कुरा हो, परमेश्वरको दृष्टिकोणमा सोलुखुम्बु कहाँ सानो गाउँ हो त? परमेश्वरको दृष्टिकोणमा मान्छे त्यो क्षेत्र होइन, परमेश्वरको दृष्टिकोणमा विश्वासयोग्य आज्ञाकारी मान्छे यदि सोलुखुम्बुमा छ भने परमेश्वरले धाप त सोलुखुम्बुलाई मार्नुहुन्छ। हालेलुया। त्यसले गर्दा मेरो आत्माको खोज चाहिँ यो हो, मेरो आत्माको खोज चाहिँ यो हो। अमेरिका जानु ठुलो कुरो होइन मेरो लागि, अस्ट्रेलिया जानु ठुलो कुरो होइन मेरो लागि, तर त्यहाँ गएर चाहिँ मैले बिरियाको जस्तो मण्डली मैले भेटाइनँ भने, त्यहाँ गएर चाहिँ मैले फिलाडेल्फियाको जस्तो मण्डली मैले भेटाइनँ भने म फेरि एकपल्ट दुःखी भएर फर्किन्छु। फेरि एकपल्ट म अमेरिकाबाट फर्किँदा म रुँदै फर्किन्छु, म रुँदै फर्किन्छु। यसले गर्दाखेरि काठमाडौँबाट फर्किँदा म रुँदै फर्किनु नपरोस्। काठमाडौँबाट फर्किँदा म रुँदै फर्किनु नपरोस्, तर प्रभुलाई म यसरी भन्दै फर्किन परोस्, प्रभु कमसे कम काठमाडौँले कुरा बुझ्यो होइन, कुरा बुझेर बुझ पचायो होइन, बुझेर गर्यो भन्दै फर्किन सक्छ। कतिले बुझ्छ बुझ्छ भने बुझे, त्यसको अर्थ अब गर्दैन उसले। यहाँ बुझ्नको लागि आएको होइन, हामी बुझेर गर्नको लागि आएको। छेउको साथीलाई दुइटै औँलाले घोचिदिनुहोस् त, तिमी के को लागि आएको भन्छ। हालेलुया। के को लागि आएको अरे? बुझेर गर्न, सुत्नको लागि अरे? बुझेर सुत्नको लागि होइन, बुझेर गर्नको लागि आएको हो। आमेन, आमेन, हालेलुया। त्यसो भए अब आज हामीले मेसेज जो सुन्दैछौँ, फिलाडेल्फिया मण्डलीलाई हामीले टार्गेट राखेर त्यो यो काठमाडौँको मण्डली चाहिँ अब सबै पास्टर्सहरूले एक ठाउँ बसेर टेबल टक गर्नै पर्छ। काठमाडौँभित्र भएको मण्डलीहरू चाहिँ फिलाडेल्फियाको स्टाइलमा गयो कि गएन हौ भनेर पास्टरले अर्को पास्टरलाई सोध्नुपर्छ। अनि गएको छैन भने सबै मिलेर काठमाडौँभित्र भएको चर्चलाई फिलाडेल्फियाको स्टाइलमा लानै पर्छ। नत्र भने किन उसले जिम्मेवारी लियो, किन किन? त त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। तर जिम्मेवारी लिनेले अब जिम्मेवारी लिनभन्दा अगाडि फिलाडेल्फिया मण्डली कस्तो रहेछ हुन्छ भनेर बाइबलबाट पढेकै हुनु पर्यो। त्यसले गर्दाखेरि परमेश्वरले मलाई रिप्रेजेन्ट बनाएर प्रेसियस कपन चर्चमा यो त एउटा ठाउँ मात्रै हो, तर मेसेज चाहिँ सारा काठमाडौँको लागि हो। हालेलुया। किनभने काठमाडौँको हरेक चर्चभित्र म पस्नु भ्याउँदिनँ नि, हरेक चर्चभित्र पस्नु भ्याउँदिनँ, तर यो मेसेज चाहिँ हरेकको कानमा पुग्नुपर्छ। खुसी लाग्दैछ, क्यामेराले मलाई खिच्दैछ। अब यो चाहिँ सुरुमै जयमसी च्यानलबाट भएर काठमाडौँ 17 जिल्ला अनि 6वटा महादेश अनि विश्वको कुना कुनामा यो जयमसी च्यानलको प्रभुको दास पास्टर हाम्रो सरी हजुरको शुभ नाम वीरेन्द्र धनुषेबाट भएर यो च्यानलबाट बाहिर जाँदैछ।
वीरेन्द्र धनुषे।
त्यसले गर्दा एक्सन एक्सनमा बोल्दैछु म। हालेलुया। त खुसीको कुरा चाहिँ के हो भने प्रभुलाई धन्यवाद हो। एउटा च्यानललाई सब्सक्राइब गर्नु र बेल दबाउनु ठुलो कुरो होइन, जीवनको बेल दबाउनु चाहिँ ठुलो कुरो हो। त्यसले गर्दाखेरि म आशा गर्छु त्यो बेल पनि दबाउनुहुन्छ तपाईँले सब्सक्राइब गरेर। तर स्वर्गीय बेल चाहिँ बजेन भने फेरि आफ्नै जीवन बच्छ फेरि। त त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामीले नक्सा कोर्दैछौँ। मैले अघि भन्दै थिएँ प्रेरित 17 अध्यायको 10 र 11मा, सबले मेरो साथमा भन्नुहोस् त, प्रेरित 17 अध्यायको 10 र 11मा यस्तो लेखेको रहेछ, थेसलोनिकीको मण्डली भन्दा बिरियाको मण्डली उत्तम थिए। अब यो उत्तम भन्ने शब्द नि व्याकरणको भाषामा हेर्ने हो भने यसको डिग्री छ। असल भन्छ, अझ असल भन्छ, अनि उत्तम चाहिँ अलिक माथि हुन्छ। तपाईँ व्याकरण पढ्नेहरूलाई राम्ररी थाहा छ, स्कुल कलेजमा असल राम्रै कुरा हो, तर अझ असल अलिक माथिको हो, उत्तम चाहिँ सबैभन्दा माथिको हो। यसले गर्दा यो उत्तम भन्ने शब्द 11 पदमा चलाएको छ। तर कसको निम्ति चलाएको छ भन्दा बिरियाको मण्डली चाहिँ उत्तम थिए अरे भनेपछि थेसलोनिकीको मण्डली चाहिँ असल मात्रै थिएछ। अब मेरो प्रश्न काठमाडौँ मण्डलीलाई, तपाईँ असल मण्डली हुन चाहनुहुन्छ या उत्तम मण्डली हुन चाहनुहुन्छ?
उत्तम मण्डली।
तर त कुरा बुझेको मलाई खुसी लाग्यो। अब काठमाडौँको मण्डली चाहिँ थेसलोनिकीको मण्डली जस्तो असल मात्रै हुने छैन रहेछ, तर काठमाडौँको मण्डली चाहिँ बिरियाको जस्तो उत्तम हुने रहेछ।
आमेन।
अब तर उत्तम हुन्छु भनेर हुँदैन, त्यहाँ एउटा उत्तम हुनुको गुण छ। फेरि त्यहाँ 11 पदको अन्तिम लाइनमा उत्तम हुनुको तरिका र गुण चाहिँ त्यहाँ यसरी लेखेको छ। त्यहाँ यसरी लेख्नुपर्ने अहिलेको मण्डलीको भाषामा, त्यहाँ यसरी लेख्नुपर्ने अहिलेको काठमाडौँको भाषामा, त्यहाँ यसरी लेख्नुपर्ने अहिले नेपालको 17 जिल्लाको भाषामा, त्यहाँ यसरी लेख्नुपर्ने भारतको 29वटा स्टेटको भाषामा, त्यहाँ यसरी लेख्नुपर्ने पृथ्वीको मान्छेको सुविधाको भाषामा, त्यहाँ यसरी लेख्नुपर्ने क्रिसमसको बेलामा तिनीहरू बाइबल पढ्थे लेख्नुपर्ने, किनभने क्रिसमसको बेलामा खसी काटेको हुन्छ। सधैँ 70 जना मात्रै थियो भने त्यो दिन अटी न अटी हुन्छ। यो किन भएको त्यो मलाई थाहा छैन। क्रिसमसको बेलामा चाहिँ विश्वास किन बढेको अनि अरू बेला चाहिँ किन तल कार्पेट खाली भएको? क्रिसमसको बेलामा चाहिँ किन कुइनाले घोच्ने गरी बसेको अनि अरू बेलामा चाहिँ किन टाढो यसरी गर्दा पनि भ्याउने खालको अरू बेलामा चाहिँ? त अब यसको हिसाबमा हेर्दाखेरि हाम्रो चर्चहरू क्रिसमस र क्रिस्चियन हुँदै जाँदैछ। 25 डिसेम्बरे क्यारोल खेल्दा मात्रै बडो धुमधामसित क्यारोल खेल्ने अरे, अनि क्रिसमस मनाउने अरे, खसी काट्ने अरे, बिचरा खसी। मलाई दुःख लाग्छ। तर परमेश्वरले त तपाईँ र मलाई तर त्यहाँ 17 अध्यायको 11 पदमा यस्तो लेखेको छ। सबले यसो गर्दै भन्नुहोस् त, 17 अध्यायको 11 पदमा वार्षिक, मासिक, साप्ताहिक लेखेकै छैन। दिनहुँ बाइबल पढ्थे लेखेको छ।
बाइबल पढ्थे लेखेको छ।
तिमी दिनहुँ पढ्दैछौ? घोचिदिउँ भन्नुहोस् न। अब तपाईँ फिलाडेल्फियाको मण्डली हुन चाह्यो भने तपाईँले बाइबल 10 काम छोडेर पनि दिनहुँ पढ्नुपर्छ। सबैले यसो गर्दै भन्नुहोस् त, तपाईँ बिरियाको मण्डली हुने हो भने, फिलाडेल्फिया मण्डली हुने हो भने तिमीले करेला भुट्दै गर्दा पनि, सुँगुरको मासु परपर भुट्दै गर्दा पनि बाइबल चाहिँ तिम्रो खुल्लै हुनुपर्छ।
बाइबल तिम्रो खुल्लै हुनुपर्छ।
हालेलुया। यसले गर्दा तपाईँले दिनहुँ नै बाइबल पढ्नुभयो भने नि परमेश्वरको वचनले तपाईँ पखालिनुहुन्छ। किन प्रभु येशूले यसो भन्नुभयो यूहन्ना 15 अध्यायको 3 पदमा, मैले बोलेको वचनले गर्दा तिमी काती काती भयो भनेको छैन। मैले बोलेको वचनले गर्दा तिमी शुद्ध भयो लेखेको छ। अनि एफिसी 5:26 पदमा लेखेको छ, परमेश्वरको वचन चाहिँ पानी अरे पानी। मेरो हिसाबमा एफिसी 5:26 पदमा मेरो हिसाबमा परमेश्वरको वचन चाहिँ धारा हो धारा, खोला हो खोला, नदी हो नदी, समुद्र हो परमेश्वरको वचन।
आमेन।
झरना पनि हो। दार्जिलिङमा एउटा फल्स छ, त्यो हिमा फल्स भन्छ, झरना छ, छ्यारा रा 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 उहिलेदेखि बगेको।
तर त्यो झरना चाहिँ नि हेर्नको लागि होइन, नुहाउनुको लागि हो। कतिजना विश्वासीले झरना हेर्छ हेर्छ हेर्छ, राम्रो बग्दो रहेछ अरे, आफू चाहिँ काती काती घर फर्किन्छ। याद गर्नु, परमेश्वरको वचनको पानीले तपाईँ पखालिएर घर पुग्नुपर्छ।
आमेन।
तपाईँलाई मजा आएर हुँदैन, पखालिएको हुनुपर्छ।
आमेन।
तपाईँ दुर्गन्धित फर्किनु हुँदैन, सुगन्धित फर्किनुपर्छ। सुगन्धित हुनको लागि बजारको सेन्टले हुँदैन, स्वर्गको सेन्ट आउनुपर्छ।
आमेन।
त त्यसले गर्दाखेरि परमेश्वरको वचनले भन्दछ, हामी अब हाम्रो टार्गेट चाहिँ फिलाडेल्फिया मण्डली हुने।
आमेन।
हालेलुया। हाम्रो टार्गेट कहाँ अरे? हजुर, फिलाडेल्फिया मण्डली हुने। त्यसले गर्दा म आशा गर्छु काठमाडौँको मण्डली अब थेसलोनिकीको मण्डलीको टार्गेट नराख्नुहोस् ल। थेसलोनिकीको मण्डली त मण्डली नै हो, मण्डली त मण्डली नै हो, मण्डली त मण्डली नै हो। तिनीहरूको पनि चर्च घर थियो, त्यहाँ पनि विश्वासी थियो, तिनीहरूको पनि पास्टर थियो, तिनीहरूको पनि लामो घर थियो, तिनीहरू पनि बेला मौकामा भेटघाट गर्थ्यो, मन परे गर्थ्यो, मन परे नगर्थ्यो। त्यस्तो खालको विश्वासीहरू त्यहाँ पनि थियो। त्यसले गर्दाखेरि एउटा पत्र लेख्नु कर लाग्यो। परमेश्वरबाट पठाइएको एउटा प्रतिनिधि पावल तेस्रो स्वर्गबाट पठाइएको प्रतिनिधि हो। किनभने तपाईँलाई थाहा छ, दोस्रो कोरिन्थी 12 अध्यायको 1 र 2 पढेको छ, पढेको थिएन भने घरमा गएर पढ्नुहोस्, बिर्स्यो भने नपढ्नुहोस्। त्यहाँ यसरी लेखेको छ, आजभन्दा 14 वर्ष अगाडि आत्मामा हो कि शरीरमा हो मलाई थाहा छैन, तर स्वर्गमा म लगिएँ भनेर लेखेको छ। भनेपछि उनी तेस्रो स्वर्गबाट पठाइएको प्रतिनिधि हो।
आमेन।
उसलाई परमेश्वरले जिम्मेवारी दिएको छ। अनि त्यो जिम्मेवारीको कारणले थेसलोनिकीको मण्डली चाहिँ दिनहुँ नै अल्छे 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 हुँदै गएको कारणले थेसलोनिकीको मण्डली लेख्नु कर लाग्यो र भन्नु कर लाग्यो। थेसलोनिकीको मण्डलीलाई उसले सुमसुमाएन, थेसलोनिकीको मण्डलीलाई उनले सुमसुमाएर अरू कुरा भनेन, थेसलोनिकीको मण्डलीलाई डाइरेक्ट कुरा गर्यो। हेलो थेसलोनिकीको मण्डली, काम नगर्नेले दार्जिलिङको भाषामा हेप्स नगरोस् अरे, त्यसरी लेखेको छ। काम नगर्नेले खाना पनि नखाओस्। अनि त्यसको अर्थ चाहिँ के हो भने मण्डली अल्छे हुनु हुँदैन, मण्डली मेहनती हुनुपर्छ। हालेलुया। त काठमाडौँको मण्डली अल्छे मण्डली हुने छैन, काठमाडौँको मण्डली मेहनती मण्डली हुनेछ। हामी ताली बजाएर परमेश्वरलाई ओ धन्यवाद दिउँ। काठमाडौँको मण्डली मेहनती मण्डली हुनेछ, शरीरमा पनि मेहनती मण्डली हुनेछ, अनि भावनामा पनि मेहनती मण्डली हुनेछ, अनि आत्मामा पनि मेहनती मण्डली हुनेछ। र लडतरो मण्डली हुने छैन, ल्याङफ्याङ मण्डली हुने छैन, परमेश्वरको आत्मामा अगुवाई पाएको मण्डली हुनेछ।
आमेन।
अनि त्यो मण्डली चाहिँ थेसलोनिकीको मण्डली त्यस्तो थिएन। र पावलले यसो भन्छ, तिमीले खुरु खुरु काम गरेर आफ्नै सुती खेती गरेको राम्रो हुन्थ्यो, तर प्रभुको आगमन भन्दै तिमीहरू काम दाम छोडेर आकाशतिर के हेरेको? प्रभुको आगमन चाहिँ को चाहिँ कुरा गर्दैछ, अनि दैनिक व्यवहारिक गर्नुपर्ने काम चाहिँ बिर्सिँदैछ। र पावललाई रिस उठेर त्यो पत्र लेखेको, पहिलो थेसलोनिकी, दोस्रो थेसलोनिकी दुईटै पत्र लेखेर थेसलोनिकीको मण्डलीलाई पत्र लेखेको होइन, कोर्रा लगाएको दिउँ भनेको हो। यसकारण फेरि फेरि काठमाडौँले त्यो कोर्रा खानु नपरोस्, त्यो कोर्रा खानु नपरोस् काठमाडौँको मण्डलीले। अब समयमा नै परमेश्वरको योजनाबद्ध ढङ्गमा काठमाडौँ मण्डलीले फिलाडेल्फियाको मण्डलीको रूप रङतिर गयो भने यो मण्डली लाउडिसियाको जस्तो मण्डली हुने छैन।
आमेन।
मैले कोरिन्थीको मण्डली पनि अलिकति कुरा गरेँ। परमेश्वरलाई कोरिन्थीको मण्डली ठ्याक्कै मन पर्दैन, परमेश्वरलाई कोरिन्थीको मण्डली ठ्याक्कै मन पर्दैन। यद्यपि त्यो मण्डली अन्य भाषा बोल्ने मण्डली थियो, यद्यपि त्यो मण्डली अगमबानी गर्ने मण्डली थियो, र पनि परमेश्वरलाई मन परेन। परमेश्वरलाई मन परेको छैन कोरिन्थीको मण्डली, किनभने कोरिन्थीको मण्डली जतिको झगडालु मण्डली कहीँ थिएन। कोरिन्थीको मण्डली जतिको झगडालु मण्डली कहीँ थिएन।
त्यसले गर्दा कोरिन्थीको मण्डलीलाई प्रभुको दास परमेश्वरको रिप्रेजेन्टेटिभ प्रतिनिधि पावललाई कोरिन्थीको मण्डलीलाई पहिलो कोरिन्थी दोस्रो कोरिन्थी गरेर पत्र लेखेर छुट्याइदिनु कर लागेकै थियो, नत्र भने त्यो पत्र लेख्ने थिएन। र प्रभुको दास पावलले यसो भनेको छ, पावलको नाममा बप्तिस्मा लिन्छौ तिमीहरू, केफासको नाममा लिन्छौ बप्तिस्मा तिमीहरू, अपोलोसको नाममा बप्तिस्मा लिन्छौ तिमीहरू, येशूको नाउँमा बप्तिस्मा लिन्छौ तिमीहरू। कसैले हामी चाहिँ पावलको ग्रुप ल अचम्मको, अर्को ग्रुपले हामी चाहिँ फेरि केफासको नि अरे, पत्रसको ग्रुप अर्कै अरे, अर्को ग्रुप चाहिँ हामी चाहिँ अपोलोसको ल अरे, अर्को झन् पवित्र ग्रुप नै हामी त यीशुको मात्रै अरे। त्यो चार किसिमको मण्डली चाहिँ कोरिन्थीको मण्डलीमै खडा भएको थियो। एउटाले अर्कोलाई कहिल्यै जयमसी गर्नु चाहँदैन थियो। त्यसले गर्दा प्रभुलाई मन परेन र भन्नुहुन्छ, म कोर्रा पठाउँ कोरिन्थीको मण्डलीको लागि, मैले बगाएको रगत त्यसको लागि हो। मेरो दुईवटा हातहरूबाट रगत बग्यो, मेरो दुईटा खुट्टाबाट रगत बग्यो, मेरो काँडाको मुकुट लगाएको मेरो निधार हेर त्यहाँ रगत बगेको छ, मेरो कोखामा भाला रोपिएको छ रगत बगेको छ, मेरो पिठ्युमा हेर 39वटा कोर्रा परेको छ रगत बगेको छ। तिमीहरू झगडा परोस् भनेर मैले रगत बगाएको हो। परमेश्वर भन्नुहुन्छ अनि भन्नुहुन्छ, म कोरिन्थीको मण्डली मन पराउँदिनँ, म थेसलोनिकीको मण्डली मन पराउँदिनँ। बनाउनु त बनायो मण्डली, तर थेसलोनिकीको बनायो, अल्छे न अल्छे मण्डली बनायो। बनाउनु त बनायो मण्डली, तर झगडालु मण्डली बनायो, त्यो मन पराउँदिनँ म। मलाई तिमीहरूले सुवासना भएको मण्डली प्रस्तुत गर परमेश्वरको आत्मा भन्नुहुन्छ।
आमेन।
यदि मण्डली नै बनाउँछ भने तिमीहरूलाई मैले डिजाइन दिएको छु, तिमीहरूलाई मैले डिजाइन दिएको छु, अनि त्यो डिजाइन चाहिँ फिलाडेल्फियाको मण्डलीको डिजाइन हो। मैले प्रकाशको पुस्तक 3 अध्यायबाट 7 देखि 13 भित्र मैले तिमीलाई डिजाइन दिएको छु। त त्यो डिजाइनको आधारमा अब सबै अगुवाहरूले सबै अगुवाहरूसित मिलेर काठमाडौँभित्र फिलाडेल्फियाको डिजाइनको मण्डली बनाउनै पर्छ।
आमेन।
अनि विश्वासीहरू पनि सधैँ विश्वासीको विश्वासी भएर कार्पेट तताउनु हुँदैन। एक दिन तपाईँ पनि परिपक्व बन्नुपर्छ।
आमेन।
हालेलुया, हालेलुया। परिपक्व बन्नुपर्छ भनेको अर्थ ठुलो भएर पाक पाक पुक पुक गर्नुपर्छ भन्ने होइन। परिपक्व मान्छेले पाक पाक पुक पुक गर्दैन। परिपक्व मान्छेले कमजोर मान्छेलाई अँगालो मार्छ। अँगालो मारेर हेप्याक हेप्याक बनाउनु हुँदैन। कसै कसैले माया गरेको अरे ठुलो छाती छ उसको चाहिँ, अर्को चाहिँ सानो छ, च्याप्पै समातेर जय मसीह मात्रै भनेर छोडिदिइहाल्नु नि, तिमीलाई कस्तो माया लाग्छ। उसको नाक यहाँ चेप्टिएर सास फेर्नु, सास जानु आँटिसक्यो, कस्तो माया लाग्छ अरे, बिचरा बिजोक छ छुटकारा पाउनुको लागि। त्यसले गर्दाखेरि माया पनि त्यो खालको माया चाहिँदैन। माया चाहिँ स्वतन्त्रताको माया चाहिन्छ, सास फेर्न पनि सकोस् न। त्यसले गर्दाखेरि अब कसरी हामीले लिड गर्ने हो त? लिड गर्दाखेरि कसरी लिड गर्ने हो, अनि मण्डलीलाई लिड गर्दा कसरी लिड गर्ने हो, विश्वासीले हुर्काउँदा कसरी हुर्काउने हो, अनि हामी एउटा अर्कालाई माया गर्दा कसरी माया गर्ने हो, र यो जम्मै कुरा चाहिँ आत्माको दुनियाँमा मात्रै सिक्न सकिन्छ। यो त पवित्र आत्माले मात्रै सिकाउन सक्नुहुन्छ।
आमेन।
हालेलुया, हालेलुया। फेरि एकपल्ट भन्नुहोस् त, फिलाडेल्फिया मण्डलीले के पाउँछ? लाउडिसिया मण्डलीले के गुमाउँछ? कोरिन्थीको मण्डलीले के हराउँछ? थेसलोनिकीको मण्डलीले कस्तो चड्कन पाउँछ? कुनै कुनै मण्डलीले परमेश्वरको घरमा जान्छ जानु त, तर परमेश्वरको घरमा जानु त जान्छ, तर चड्कन पाउँछ। अहिले नै म भनिरहेको छु, परमेश्वरको घरमा जान्छ, किन येशूको रगतले धोएको मान्छेलाई परमेश्वरको घरमा त लानै पर्छ। फेरि येशूको रगत त्यसको लागि हो। येशूको रगतले सफा भएपछि स्वर्ग त जान्छै जान्छ, तर स्वर्ग पस्नु र इनाम पाउनु बेग्ला बेग्लै कुरा हो। स्वर्ग पस्नु सित्तैमा पाइन्छ, तर इनाम पाउनु त कामद्वारा मात्रै पाइन्छ।
आमेन।
इनामको लागि त काम गर्नुपर्छ। काम पनि जुनसुकै काम गर्दा पाउँदैन। फेरि काम पनि जुनसुकै काम गर्दा पाउँदैन, जुन काम परमेश्वरले गराएको छ त्यही गर्दा मात्रै पाउँछ। अब कुरा चाहिँ यो हो,
अब कुरा चाहिँ यो हो, तपाईँलाई परमेश्वरले कुन काम अराउनु भएको छ भनेर तपाईँलाई थाहा भएन भने तपाईँ जुनसुकै काम गर्छ। अब जुनसुकै काम गर्दाखेरि इनाम पाउने कुरा आएन। ड्राइभरले म पाइलट हुन्छु भनेर सोलुखुम्बुमा त्यो पहाडमा ठोकाउनु हुँदैन। Pilot is pilot, driver is driver. Driver तल भुइँमा कुदाउने हो, पाइलट आकाशमा कुदाउने हो। गल्ती गर्नु हुँदैन। डक्टरले म पनि आज ड्राइभ गर्छु भनेर त्रिशुलीमा हाल्नु हुँदैन। ड्राइभरले म डक्टर हुन्छु भनेर राम्रै मान्छेलाई इन्जेक्सन दिएर ठहरै बनाउनु हुँदैन। यदि त्यसो हो भने अब तपाईँलाई परमेश्वरले ड्राइभर हुनको लागि बोलाएको हो या डक्टर हुनको लागि बोलाएको हो या भुइँमा कुदाउनको लागि बोलाएको हो या आकाशमा उडाएर पाइलट हुनको लागि बोलाएको हो, तपाईँलाई के को लागि बोलाएको तपाईँलाई अघिबाटै थाहा छ। यसर्थ सजिलो छ तपाईँको वरदान, सजिलो छ तपाईँको बोलावट। तपाईँको बोलावटको आधारमा काम गर्नुहोस्। परमेश्वरले त मलाई डाइरेक्ट भन्यो, तैँले पास्टरल मिनिस्ट्री गर्नु सक्दैनस्, तँलाई म अर्को मिनिस्ट्री दिन्छु। परमेश्वरले मलाई त क्लियर कट भन्नुभएर म त बाटो लागेँ। मलाई अब सजिलो पर्यो। परमेश्वरले मलाई पास्टरल मिनिस्ट्री दिनु भएन, अपोस्टोलिक कलिङ दिनुभएको कारणले त्यो कलिङको आधारमा सेवकाई गर्दै जाँदाखेरि परमेश्वरले मलाई स्याबास दिनु हुँदै गरेको मलाई थाहा हुँदैछ। जुन मान्छेले स्याबासी पाउँछ नि उसको मनमा शान्ति हुन्छ। जुन मान्छेले स्याबासी चड्कन पाउँछ नि उसको राम्रो गुलाबी अनुहार पनि फुस्रो हुन्छ। त त्यसर्थ यदि तपाईँको जीवन चाहिँ फुस्रो फुस्रो हुँदै जाँदैछ भने तपाईँ आफैले ड्रेसिङ ऐनाको अगाडि हेर्नुहोस्, म किन फुस्रो भएँ भनेर। अनि यदि तपाईँ विश्वासी भइसकेर पनि तपाईँ फुस्रो छ भने कुनै न कुनै दाल में कुछ काला है, त्यहाँ गडबडी छ, गडबडी छ। त त्यसले गर्दाखेरि तपाईँ गडबडी सेवकाई नगर्नुहोस्, परमेश्वरले दिनुभएको सेवकाई मात्रै गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु, किनभने परमेश्वरको आत्मा त्यही नै भन्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यो चाहिँ पन्जाबी हालेलुया हो नि त। गर्दाखेरि बेला मौकामा पन्जाबी हालेलुया गरेन भने नि चर्चहरूले सिरानी किन्नुपर्छ। त प्रभुको योजना यो छ, हामी फिलाडेल्फिया मण्डलीको स्टाइलमा जाने हो भने हामीले परमेश्वरको घरमा गएर थिस्सलुनीको मण्डली जस्तोलाई पनि फिलाडेल्फिया बनायो भने, कुरिन्थीको मण्डलीलाई पनि फिलाडेल्फिया बनायो भने, अनि लाउडिसियाको चिसो न चिसो मण्डलीलाई पनि फिलाडेल्फियाकै बनायो भने त्यो मण्डलीले चाहिँ मुकुट पाउनेछ परमेश्वरको घरमा। त्यही पनि सानोतिनो मुकुट होइन नि, फेरि अचम्मको मुकुट पाउनेछ। अनि त्यो मुकुट थाप्नको लागि पनि तपाईँले पृथ्वीमा बलिदान गरेको हुनुपर्छ। पृथ्वीमा तपाईँले निस्वार्थ ढङ्गले काम गरेको छ भने चाहिँ त्यो मुकुट पायो। पृथ्वीमा नै सबै कुरा पाउने हिसाबले तपाईँ सेवकाईमा आउनुभयो भने त्यो गुमायो। यस कारणले पृथ्वीमा परमेश्वरले नै दिनुभएको कुरामा तपाईँ सन्तोष गर्नुहोस्। जबरजस्त तपाईँ राति सपनामा कोही कोही बेला कुद्नु भएको छ? हजुर, को को कुद्नु भएको छ राति सपनामा? कुद्दाखेरि कुदिँदैन नि, मान्छेले भेटिसक्यो। मैले पनि त्यस्तो खालको सपना देखेको छु नि, भेटिसक्यो, स्पिड कुदौँ भन्छु, भेटिसक्यो। त्यस्तै हो हाम्रो जिन्दगीमा पनि कोही कोही बेला हामी धेरै कुरा प्राप्त गर्न चाहन्छौँ तर प्राप्त गर्न सक्दैनौँ, उकुस मुकुस भइहाल्छ हामीलाई, अनि असन्तुष्टि हुन्छ। तर परमेश्वरले तपाईँ र मलाई भन्छ, मेरो अनुग्रह नै काफी छ, मेरो अनुग्रह नै काफी छ भनेर जसले कुरा बुझ्यो त्यो मान्छे जतिको सन्तोकी मान्छे अरू कोही होइन। कारणले परमेश्वरलाई धनी मान्छे होइन, सन्तोकी मान्छे मनपर्छ। परमेश्वरलाई प्रसिद्ध मान्छे होइन, तर सन्तोकी मान्छे मनपर्छ। यसै कारण तपाईँको हृदयभित्र परमेश्वरले एउटा अचम्मको सन्तोष परमेश्वरले दिन चाहनुहुन्छ पृथ्वीमै पनि, अनि प्रभुको घरमा त अब त्यसै पनि मुकुट पाउने नै भयो उसले। अनि तर त्यसको रिजल्ट चाहिँ पृथ्वीमा नै देखा पर्छ।
म खुसी छु, परमेश्वरले मलाई भारतभित्र पनि खम्बा बनाउनु भयो, नेपालमा आउँदा पनि परमेश्वरले मलाई खम्बा बनाउनु भएको छ, अनि म युएसमा जाँदा पनि खम्बा बनेको छु। हिजो अस्ति मात्रै हो, 3 हप्ता अगस्त महिनामा उता युएई भन्छ, सार्जा, अलाइन, अबुधाबी, अम्जान, फुजेरा भन्ने ठाउँ जो चाहिँ दुबईबाटै जानुपर्दो रहेछ। 3 हप्ता त्यहाँ बस्दाखेरि अचम्म तरिकाले त्यो परमेश्वरले मलाई त्यहाँ खम्बा बनाउनु भएको अनुभव गरेँ मैले। अनि दुबईको नरेन्द्र रोका भन्ने भाइलाई परमेश्वरको आत्माले मलाई देखाउनु भयो, यही भाइ हो जसले चाहिँ 7वटा स्टेट लिड गर्नु सक्छ भनेर परमेश्वरको आत्माले बताउनु हुँदा मैले नरेन्द्रलाई भने, नरेन्द्र, तिमीले दुबईमै बसेर पनि अबुधाबीलाई, अम्जानलाई, फुजेरालाई तिमीले लिड गर्न सक्ने रहेछौ, अनि त्यसले गर्दा तिमी 6 घन्टे प्रार्थनाको कोअर्डिनेटर दुबईमा बस्नु भनेर मैले जब डिक्लेयर गरेँ, अनि उनले अहिले 7वटा स्टेटलाई लिड गर्दैछ 6 घन्टे प्रार्थनामा। अनि त्यो परमेश्वरको आत्माले मलाई बताउनु भयो, हेर्नुहोस् त, म दुबईमा पुगेर पनि दुबईको खम्बा हुन पाएँ।
आमेन।
हङकङमा 2015मा पुगेँ, उनीहरूले थाहा पायो यो मान्छे खम्बा हुन लायकको भनेर हङकङले बुझेछ। फेरि 16मा पनि बोलायो, 16मा बोलाउँदा म जाँदिनँ, टिकट आफै किनिदियो नि त उनीहरूले, त्यसले गर्दाखेरि टिकट पाएपछि त म जाने नै भएँ। अनि प्रभुलाई धन्यवाद हो, हङकङमा पनि म खम्बा हुने मौका पाएँ। भर्खरै मेरो श्रीमती र म दुईजना मलेसियाबाट फर्केर आएको, मलेसियामा खम्बा हुने मौका पायौँ।
आमेन।
हिजो अस्ति मात्रै हामी दुईजना दुबईमा पुगेर डिएनसी मण्डलीमा बोलेर आएको, खम्बा हुने मौका पायौँ। अब मे 27 देखि उता युएसएमा परमेश्वरले हामीलाई खम्बा हुने मौका दिनु हुँदैछ। अनि डिसेम्बर 14 तारिक अस्ट्रेलियामा पुगेर म खम्बा हुनेछु।
आमेन।
त मैले तपाईँलाई यो कुरा किन गर्दैछु भन्दा, किन यत्रो ठाउँहरूको ढोका परमेश्वरले किन खोल्दै हुनुहुन्छ? म भयङ्कर बोल्छु भनेर ढोका खोलिएको होइन, तर परमेश्वरको अनुग्रह साथमा योजनाबद्ध ढङ्गमा नै यो मान्छे चाहिँ पास्टर होइन, अपोस्टलिक वरदान भएको अनि यो तेस्रो स्वर्गबाटको प्रतिनिधि हो भनेर परमेश्वरले नै सही छाप गर्नुभएको कारणले खम्बा बनाएर पठाउनु हुँदैछ।
आमेन।
अनि म आशा गर्छु तपाईँले यो मेसेज बुझ्दै हुनुहुन्छ।
आमेन।
हालेलुया।
आमेन।
फेरि एकपल्ट गर्नुहोस् त।
आमेन।
आमेन। है। मुकुट, खम्बा, नयाँ नाउँ। मुकुट, खम्बा, नयाँ नाउँ फिलाडेल्फिया मण्डलीले पाउनेछ। थेसलोनिकीको मण्डलीले तिनैवटा गुमाउनेछ। कोरिन्थीको मण्डलीले टेम्बरिन चाहिँ बजाउला, उसको आफै आफ्नै गाला बज्छ। परमेश्वरको घरमा टेम्बरिन बज्दैन है, परमेश्वरको घरमा गएर गिटार बज्दैन, परमेश्वरको घरमा चाहिँ हृदय बज्छ, हृदय। त्यसले गर्दा तपाईँले यहीँबाट नै हृदय बजाउँदै जानुहोस्। यहाँ गिटार बजाए हृदय चाहिँ अरट्ठा परेर हुँदैन, हृदय बज्नुपर्छ परमेश्वरको घरमा। अनि फिलाडेल्फिया मण्डलीले चाहिँ हृदय बजाउँछ, हृदय बजाउँछ, हृदय। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई यो रहस्यमय कुराहरू बताउनु भएको छ। आउनुहोस्, हामी एकछिन घुँडा टेकौँ।